दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। दुवै मृगौला बिग्रिएर अहिले काठमाडौँको टिचिङ अस्पतालको क्याबिन नम्बर 305 मा उपचार गराइरहेकी पल्पसा डंगोल अहिले आफन्तले किडनी दिने र छिटो निको भएर घर फर्कने आशमा बसिरहेकी छिन्। विगत 5 वर्षदेखि किडनीको समस्या बोकेर पनि कसैलाई केही नभनी आएकी चम्सुरी अहिले निकै नै गाह्रो भएपछि अस्पताल भर्ना भएर उपचार गराइरहेकी छिन्। पल्पसा डंगोल अस्पताल भर्ना भएसँगै उनको शीघ्र स्वास्थ्य लाभको कामना धेरैले गरिरहेका छन्। दुवै मृगौलाले काम नगर्ने भएपछि मृगौला फेर्नु बाहेकको अरू विकल्प नभएको आफन्त तथा डाक्टरहरूको भनाइरहेको छ। विभिन्न कलाकार तथा आफन्तहरू अस्पतालमा भेट्न जानेको क्रम बढिरहेको छ। उनी बिरामी भएर अस्पताल भर्ना भए लगत्तै कलाकार तथा निर्मात्री दिपाश्री निरौला, राता मकै, बल्छी धुर्वे, कृष्ण कडेल लगायतका कलाकारहरू चम्सुरीलाई भेट्न र साथ हौसला दिन अस्पताल पुगेका थिए। चम्सुरी बिरामी भएको खबर सार्वजनिक हुने बित्तिकै धेरै सङ्घ संस्था तथा सङ्गठनहरूले सहयोग गर्ने भन्दै पैसा सङ्कलन कार्य सुरु गरेका पनि थिए। नेपालमा मृगौला सम्बन्धी उपचार निकै महँगो पर्ने गर्छ भने यही कुरालाई ध्यानमा राखेर चम्सुरीको उपचारका लागि भन्दै पैसा सङ्कलन हुन थालेको थियो। मृगौला प्रत्यारोपण गर्न 50 लाख लाग्ने अनुमान गरिएकोमा पछि डाक्टरहरूसँगको सल्लाहपछि 15 देखि 20 लाख मात्र लाग्ने थाहा भएको छ। चम्सुरीलाई आफन्तबाटै किडनी दिने प्रयास चलिरहँदा 5 जना आफन्तले किडनी दिन तयार भएको छन् भने उनीहरूको जाँच भइरहेको छ। नेपालको एउटा राष्ट्रिय कलाकार बिरामी हुँदा सरकारले सहयोग नगरेको भन्दै सरकारको चारैतिर आलोचना भएको थियो। एउटा राष्ट्रिय कलाकार मृगौला बिग्रिएर अस्पतालमा उपचार गरिरहेको अवस्थामा सरकारले उपचारमा सहयोग गर्नुपर्ने भन्दै धेरैले आवाज उठाइरहेको समयमा पल्पसा डंगोल अर्थात् चम्सुरीलाई सरकारले सहयोग गर्नुपर्ने भन्दै संसद भवनमा समेत कुरा निस्किएको छ। कलाकार तथा गायिका कोमल ओलीले संसद भवनमा चम्सुरीलाई सरकारले सकेको सहयोग गर्नुपर्ने माग राख्दै आफ्नो विचार राखेकी छिन्। संसद भवनमा कोमल ओलीले भनेकी छिन्, माननीय महोदय, राष्ट्र निर्माणमा कलाकारहरूको ठूलो भूमिका रहेको छ, तर कलाकारहरूलाई समस्या परेको बेलामा राष्ट्रबाट अथवा सरकारबाट खासै सहयोग गरेको पाइँदैन। अहिले एकजना चर्चित कलाकार जो चलचित्रकर्मी हुनुहुन्छ, जो हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ, जो गीत सङ्गीतमा सहभागी कलाकार हुनुहुन्छ, कलाकार पल्पसा डंगोल दुवै मृगौला फेल भएका कारणले जीवन र मृत्युसँग लडिरहनु भएको छ र म उहाँको कलाकार पल्पसा डंगोलको स्वास्थ्य उपचारका लागि सरकारले सक्दो सहयोग गरोस् भनेर यही सदनबाट प्रधानमन्त्रीज्यूसँग माग गर्दछु। पल्पसा डंगोल बिरामी भएको खबर सार्वजनिक भएपछि उनलाई अस्पतालमा भेट्न जानेको घुइँचो नै लाग्ने गरेको छ। देश विदेशमा रहनुभएका उनका शुभचिन्तकहरूले कामना गरिरहेका छन् भने परेको खण्डमा जस्तो पनि सहयोग गर्ने बताइरहेका छन्। पत्रकारसँगको कुराकानीका क्रममा चम्सुरीले भनेकी छिन्, बाहिर के भइरहेको छ मलाई केही पनि थाहा छैन। सामाजिक सञ्जालमा के खबर आइरहेको छ मलाई केही पनि थाहा छैन। मैले किडनी चाहियो भनेर भनेको थिएँ, तर आफन्तले मात्र किडनी दिन मिल्छ भन्ने कुरा मलाई थाहा थिएन। अब अहिले किडनी दिने आफन्त भेटिसकेको छ, अब भने अपरेसन हुने भयो, अब भने म बाँच्छु होला। सबैको साथ माया पाए म निको भएर छिट्टै घर फर्कनेछु र फेरि मेरी बासाइमा फर्किएर सबैलाई हँसाउनेछु। चम्सुरीका शुभचिन्तकहरूले पैसा मात्र होइन पर्याय आफ्नै किडनी पनि दिन पछि नहट्ने भनिरहेका छन् भने जस्तो सुकै सहयोग गर्ने पनि बताइरहेका छन्। मृगौला प्रत्यारोपण सम्बन्धी उपचार निकै महँगो उपचार मध्येमा पर्ने गर्छ, तर पनि चम्सुरीलाई अहिले पैसाको आवश्यक नपरेको र पैसा सङ्कलन गर्न नपर्ने बताइसकेकी छिन्। अस्पतालमा सुतिरहँदा केही समूह आएर पैसा दिएको हुँदा पल्पसा भन्छन्, त्यो पैसा मैले मागेको थिइनँ तापनि आएर दिनुभयो, म त्यो पैसा फिर्ता गर्न चाहन्छु। पल्पसाको यतिखेर डायलासिस भइरहेको छ भने टिचिङ अस्पतालका डाक्टरहरूको समूहले उनको हेरचाह उपचार गरिरहेका छन्। यही टिमका एकजना डाक्टर सौरभ हमालका अनुसार चम्सुरीको किडनी खराबको अहिले स्टेज 5 मा पुगेको छ। त्यसपछिका उपचारहरू दुई किसिमका हुने गर्दछन्, एकमा डायलासिस गर्नुपर्छ भने अर्को भनेको ट्रान्सप्लान्ट गर्नुपर्छ। मृगौला प्रत्यारोपण नहुँदासम्म डायलासिस नै उत्तम उपाय रहेको डाक्टरले बताएका छन्। नेपालमा आफन्तले मात्र किडनी दिन मिल्ने भएकाले चम्सुरीलाई 5 जना आफन्तले किडनी दिन तयार भएको र उनीहरूको जाँच भइरहेको जानकारी प्राप्त भएको छ। चम्सुरीलाई अहिले उनका भाइ, बुहारी र छोरीहरूले मिलेर हेरविचार गरिरहेका छन्। पल्पसा डंगोलका भाइ अजय डंगोलका अनुसार आफ्नी दिदीलाई किडनी दिनका लागि धेरै मानिसहरू सम्पर्कमा आएका छन्। कानुनी समस्याले गर्दा दिन नमिलेको र आफ्नै आफन्तबाट 5 जनाले किडनी दिन तयार भएको जानकारी दिएका छन्। पल्पसा डंगोल बिरामी भएर अस्पताल भर्ना भएसँगै पल्पसा डंगोलको वैवाहिक जीवनको बारेमा पनि चर्चा हुन थालेको छ। विगत केही वर्षदेखि आफ्नो श्रीमानलाई छोडी आफ्नी दुई छोरीहरूसँग बस्दै आएकी पल्पसा डंगोल बिरामी भएर अस्पताल भर्ना हुँदा पनि उनका श्रीमान भेट्न भने आएका छैनन्। पल्पसा डंगोल र उनका श्रीमान बीचमा के कुराले सम्बन्ध बिग्रियो र अहिले उनका श्रीमान कहाँ छन् भन्ने कुराको जानकारी हामी दिनेछौँ। चम्सुरी र उनका श्रीमानसँग सम्बन्ध बिग्रिनुको मुख्य कारण चम्सुरीलाई आफ्नो देश नेपाल छोडेर विदेशमा बस्न मन नहुनु र चम्सुरीका श्रीमानलाई नेपालमा नबसी विदेशमा नै बस्न मन हुनुको कारणले यो जोडी अलग भएको हो। चम्सुरीका अनुसार सन् 2000मा श्रीमानलाई लिएर युरोप टुर जाँदा पनि आफ्ना आफन्तले त्यहीँ बस्न धेरै कर गर्दा पनि उनी नबसी नेपाल फर्किएकी थिइन्। चम्सुरीलाई नेपालमा नै आफ्ना सन्तानसँग बस्ने इच्छा र श्रीमानलाई नेपालमा नबसी विदेशमा नै बस्ने इच्छा हुनाले यो जोडी अलग भएको थियो। चम्सुरी भन्छिन्, मलाई कहिले पनि विदेशमा बस्ने, विदेशमा काम गर्ने इच्छा भएन र कहिले हुने पनि छैन। सन् 2004मा चम्सुरीका श्रीमानलाई डिबी परेको भए पनि चम्सुरी खुसी थिएनन् भने पछि यो सम्बन्ध छुट्न पुगेको हो। चम्सुरी र उनका श्रीमान बीचमा प्रेम विवाह भएको थियो। लामो समयको प्रेम सम्बन्धपछि इन्टरकास्ट हुँदा पनि दुईजनाले बिहे गरेर सँगै बस्ने योजना बनाएका थिए र विवाह पनि गरेका थिए।